केही दिन अगाडि निरपानी क्षेत्रबाट एकजना अपरिचित व्यक्तिलाई तपाईँहरूले उद्धार गरेर नक्सलबारी अस्पतालमा भर्ना गराउनु भएको थियो होइन। आज फाइनली उक्त युवक संगीत यादवका आमा बाबा आइपुग्नु भएको छ। दाङ पश्चिम नेपालबाट आएर आफ्नो छोरालाई लिएर जान लाग्नु भएको छ। तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
हामीलाई भन्नुभन्दा पनि यसमा चाहिँ हामीलाई चाहिँ अति नै एउटा खुसी भएको छौँ हामी। किन भन्दाखेरि हामीले एउटा अन्जान व्यक्तिलाई जस्तो अवस्थामा थियो उहाँ होइन, मतलब एउटा एकदमै क्रिटिकल अवस्थामा जहाँबाट पनि रक्तपात भइरहेको थियो होइन, हात खुट्टाबाट सबै रक्तपात भइरहेको थियो। सबैजना हामी गाउँका मिलेर उहाँलाई यसो ड्रेसिङ मतलब साफसफाइ अलिअलि साफसफाइ गरेर वहाँनिर अलिअलि खानापिना दिएर चाहिँ हामीले यहाँ हस्पिटलमा लिएर आयौँ। र आज हस्पिटलमा ल्याएको उपरान्त आज 3 दिन बादमा उहाँको बाबा आमा पनि आइपुग्नु भयो र हामीलाई अति नै खुसी छौँ उहाँले होइन अब आइपुग्यो। र हामीलाई कति कुरा प्रब्लम पनि भएको थियो यहाँनिर आउँदाखेरि, किनकि अब हस्पिटलमा पनि अब अन्जान व्यक्ति को गार्जेन, यसको गार्जेन छैन भन्ने होइन, उसले भेट्नु अब एडमिट गर्नु नमान्ने, त्यो भएर हामीलाई प्रब्लम भएको थियो। त्यो भएर हामीले यहाँको मणिराम पञ्चायतका प्रधान गौतम दा उहाँको एउटा सहयोगले थानामा गएर होइन, थानामा बडा बाबुलाई भनेर अनि भनेपछि यहाँ बिएमएचओलाई फोन गरिदिएर अन्त मात्रै एडमिट लिएको थियो। त्यही भएर हामी अति नै खुसी छौँ अहिले।
अच्छा, यो तपाईँले जुन सामाजिक सेवा भनौँ न, एउटा सेवाको ठुलो धर्म निभाउनु भयो, त्यो धर्मको काम गर्दाखेरि पनि तपाईँलाई धेरै अब्सटेकलहरू आयो भने धेरै समस्याहरू झेल्नुभयो।
हजुर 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 हजुर।
अब कस्तो कन्डिसनमा चाहिँ भेट्नु भएको थियो र त्यति बेला चाहिँ भाइले चाहिँ त्यो संगीत यादवले चाहिँ के पहिलो भनाइ चाहिँ के थियो? उनले तपाईँहरूले सोध्नुभयो होला, ठाउँ सोध्नुभयो होला, नाम सोध्नुभयो होला, कहाँबाट आएको भनेर सोध्नुभयो होला, उनले के भनेको फर्स्टमा चाहिँ?
त्यस्तो हामीले सोद्धाखेरि चाहिँ उसले स्पष्ट रूपले नै बताउनै नसक्ने क्या, मतलब अब उसको अवस्थै त्यस्तो थियो, उसले भन्नै नसक्ने एउटा पनि अब उसले भले अलिअलि नेपाल दाङ मात्रै भन्ने होइन, हामीलाई त्यो अब दाङ भनेको कहाँ हो हामीलाई त्यो थाहा पनि थिएन।
खालि लड्ने पछारिने खालि त्यस्तै गर्दै थियो।
र हामीले त्योहरू सोच्नुभन्दा हामीले चाहिँ सोच्यौँ कि उसको उपचार गर्नु नै बेस्ट होला भनेर हामी चाहिँ उहाँलाई चाहिँ जबरजस्ती भए पनि यहाँ लिएर आएर हामीले गरिदिउँ राखिदिएको।
Thank you. तपाईँको शुभ नाम?
गणेश प्रधान।
गणेश प्रधान। अब यता ल। अच्छा, तपाईँको नाम बताइदिनुहोस् पहिले।
मेरो नाम संजु छेत्री।
सञ्जीव छेत्री है। अच्छा, तपाईँहरू सबै दुईजनै निरपानी के हुनुहुन्छ नि?
हजुर हजुर, निरूपण।
निरपानी क्षेत्रबाटै उद्धार गरिएको थियो संगीत भाइलाई होइन। आज फाइनल्ली उनीहरूको आमा बाबाले आफ्नो घर लिएर जानुहुँदैछ। के भन्नुहुन्छ यो विषयमा? कति खुसी हुनुहुन्छ?
अब यसमा त अब आफ्नो छोरा हराएको।
एउटा मानवताको परोपकारी काम गर्नुभएको छ, तपाईँहरू मेन हिरो तपाईँहरू हुनुहुन्छ होइन यो सबै केसको।
हजुर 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 हजुर। हिरो भन्दा पनि यस्तो हुन्छ, अब त्यहाँनिर अब भेट्यो त्यो अवस्थामा मान्छेहरूको पुरा भिड, तर अब मान्छेलाई कस्तो हुन्छ भने अब उसलाई हेल्प गर्नु खोज्दा खोज्दा पनि मतलब खोज्दा खोज्दा पनि अब यहाँको अब हेरेजमेन्ट, अब यहाँ हस्पिटल ल्याउनु अब गार्जेन खोज्छ होइन, त्यो हेरेजमेन्टले पनि मान्छेले हात बढाउँदैन अघि क्या।
हजुर हजुर, सबै नमिता हेर्ने मात्रै हुन्छन्, हात जोड्दैन।
हजुर, त्यही भएर चाहिँ अब हामी चाहिँ अब एकदम हजुर हजुर गरेर चाहिँ अब यहाँ ल्यायौँ।
तपाईँहरूले चाहिँ साहस गर्नुभएको थियो।
यहाँ ल्याएर पनि हामी यहाँनिर तपाईँको 5 बजी आएको थियौँ त्यतिखेर होइन। अब यहाँको प्रोसेस, यहाँ एडमिट गर्नु प्रोसेस धेरै टाइम लाग्यो, लगभग 3 घन्टा लाग्यो। अब थानाबाट बाबुलाई भन्यौँ होइन, अब मनिराम प्रधानलाई भनेर यताउता गएर जसो तसो एडमिट गऱ्यौँ। र त्यसको भोलिपल्ट हामीले उसको आमा बाउको पत्ता लाग्यो भन्दाखेरि चाहिँ एकदम त्यतिखेर चाहिँ खुसी लाग्यो क्या त्यतिखेर चाहिँ। अब यही भएर चाहिँ अब मान्छेहरूले अब सोच्छ कतिजनाले अब कति त्यस्तो पढिरहेको हुन्छ, अब त्यही हेरेजमेन्टले गर्दाखेरि मान्छेहरू ब्याक सर्छ क्या।
अच्छा, तपाईँहरूसँग उहाँको संगीत भाइको आमा बाबासँग भेट भयो, परिचय भयो, उहाँहरूले के भन्नुभयो पहिलो प्रतिक्रिया?
भेट भयो हजुर, एकदम हजुर, एकदम हजुर परिचय भयो। हिजो हामी गयौँ, उनीहरू त अब पुरा खुसी भएको छ नि, उहाँहरूले त अब भगवान्कै रूप सोचेको छ, तर अब त्यो अब उनीहरूको सोचाइ त्यस्तै हो होइन। हिजो हामी एकछिन अब बजार गएर कपडा सपडाहरू पनि किन्यो ओऱ्यो, राम्रो लाग्यो, खुसी लाग्यो जे भए पनि।
Thank you. यस्तै सामाजिक कार्यहरू सधैँ तपाईँहरूलाई भइरहोस् एकदम होइन।
हजुर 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 हजुर।
अनि सर्वप्रथम त के भन्नु चाहन्छु भन्दाखेरि नि म अन्तिममा सबैलाई भन्दाखेरि एउटा धन्यवाद हामीले मात्रै गर्दाखेरि योगदान पुगेको हुँदैन यसमा होइन। अब पब्लिक भोइस र एनबी टाइम्सले पनि होइन उहाँहरूको यो प्रचार तपाईँहरूको पत्रकारले गर्दाखेरि होइन, प्रेस द्वाराखेरि यता जाँदाखेरि अब यो सबै जग्गा भाइरल हुँदाखेरि मात्रै यो बाबाले पाउनु सक्यो होइन।
सबभन्दा ठुलो भूमिका त तपाईँहरूको छ।
यस कारणले गर्दा तपाईँहरूलाई पनि एउटा आन्तरिक हृदयबाट धन्यवाद। र मलाई फर्स्ट अफ अल मलाई खबर दिने भनेको यहाँनिर यस्तो मान्छे परेको छ भनेर खबर दिने भनेको हाम्रो पानीघाटाको ओसी श्री सञ्जय तिर्कीजी हुनुहुन्छ र उहाँले मलाई खबर दियो बापत म आएर चाहिँ त्यहाँनिर यो कदम उठाएर मैले यहाँ लिएर आएको थिएँ। र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँ एउटा प्रशासनको ऊ भए तापनि उहाँ बाहिर हुनुहुन्थ्यो त्यतिखेर र उहाँले मलाई एउटा इन्फर्मेसन दिएर मैले यहाँसम्म यो काम गर्नु सकेँ र सम्पूर्ण यसमा संलग्न सबैजनालाई धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.